त्यो अँध्यारोलाई उज्यालो बनाउने एउटा उपाय चाहिँ हर्क साम्पाङले श्रम मार्फत पनि विकासमा केही गर्न सकियो भने फलदायी हुन्छ भन्ने एउटा नयाँ सोच ल्याउनु भएको छ।
सर, अलिकति पर सुनेन अरे क्या।
यो मोडलमा यो श्रम संस्कृतिबाट केही योगदान जनसहभागितामा गर्ने प्रक्रिया नै वास्तवमा माटोको विचार र सिद्धान्त हो।
यसको हर हिसाब चाहिँ हामीले पूर्व धरानमा गएर बसेर हामीले अडिट गरेर यहाँहरूलाई सञ्चार माध्यमबाट चाहिँ हामीले सार्वजनिक गर्ने बाचा गर्दछु।
आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म आदरणीय व्यक्तित्व डाक्टर सुरेन्द्र केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सभापति महोदय भन्नु परेन हैन आज? डाइरेक्ट प्रमुख अतिथिज्यू, किनभने हामीहरू चाहिँ अब यो बाबुराम भट्टराईले भन्थे हामी परिणाममुखी भन्दा पनि प्रक्रियामुखी बढी। सभापतिज्यू, सम्मान्यज्यू, प्रमुख सुरक्षा निकायका प्रमुखज्यू, यो भन्दा भन्दै हाम्रो 10-20 मिनट जाने हुनाले समय भड्किँदै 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 हामीहरू अलिकति पछिल्लो चरणका वक्तालाई अन्याय हुन्छ क्या, यहाँ स्लिप आउन थाल्छ। अघिल्लाले चाहिँ देखेको देखे गर्ने, पछिल्लाको आयो कि यतारी घोषणा थालिहाल्ने यसरी। त्यसकारण म अलिकति तत्त्वमा पब्लिक स्पिकिङमा चाहिँ के नियम हुन्छ भनेदेखि कुनै पनि कुरा, कुनै पनि सम्भाषण मान्छेले जम्मा दुवै कानले सुन्ने भनेको चाहिँ 1 घन्टा मात्रै हो। 1 घन्टाभन्दा अगाडि बढिसकेपछि एक कानले मात्रै सुन्ने 1.5 घन्टा, 2 घन्टा लागिसकेपछि चाहिँ भाषण गर्नेले भाषण गर्ने हो, त्यो कसैले सुनेको हुँदैन भन्ने छ पब्लिक स्पिकिङको नियम चाहिँ। त्यसकारण लामो भइसकेको छ। म केही सूत्रमा भन्छु। जस्तो हाम्रो देशको टोटल बजेट भनेको चाहिँ अहिले 23 खरब जतिमा हाम्रो देशको बजेट चल्छ। 23 खरब, 23 खरब कमसेकम 23 खरबको बजेट हो हाम्रो। 16-17 खरबभन्दा बढी हाम्रो व्यापार घाटा होला। 95% भन्दा बढी हाम्रो बाहिरबाट आउँछ। व्यापार घाटा भनेको त्यो हो, 95 बाहिरबाट आउँछ, 5% मात्रै निर्यात हुन्छ। र हाम्रो जति बजेट छ त्यो बजेटको 60% चाहिँ तलब, भत्ता, पेन्सन इत्यादिमा जान्छ, 60%। र 40% मध्ये 20% हाम्रो ब्याजमा विनियोजन हुन्छ। हाम्रो 28 खरबको चाहिँ वैदेशिक ऋण छ। अब रह्यो 20%। मैले त्यसमा के भनेको छु भने 20% मध्ये 10% कमिसन र घुसमा जान्छ, रह्यो 10%। विकास निर्माणमा हाम्रो खर्च विनियोजन हुने भनेको 3 खरब मात्रै हो। 3 खरब मध्ये 1.5 खरब मात्रै खुद विकास निर्माणमा खर्च हुन्छ भनेपछि यहाँ वार्ड अध्यक्ष कति जानुभयो? अब उहाँले बुझ्नुहुन्छ होला अब कति विकास हुन्छ त हाम्रो देशमा। 1.5 खरब रुपियाँले मेची महाकाली मन लाग्छ यस्ता पुलहरू 20वटा पनि बन्न सक्दैनन् होला। यही हो तथ्याङ्क हाम्रो। जबसम्म यो प्रवृत्तिमा हामी सुधार ल्याउँदैनौँ तबसम्म हाम्रो नियति यही हो। यसको लागि के गर्नु पर्यो? 42वटा भन्दा बढी राजदूतावासहरू हुन्छन् हाम्रा, 42वटा भन्दा बढी, 18वटा विश्वविद्यालय हुन्छन्। अब 300 भन्दा बढी माननीय ज्यूहरू होला, दुईटा सभाहरू हुन्छन्, प्रदेश सभा हुन्छ, स्थानीय निकाय हुन्छ। अब त गाउँपालिकाको अध्यक्ष पनि मन्त्री सरहको सुविधा लिएर हिँड्छ। उहाँ अध्यक्षलाई कति आउँछ उहाँलाई थाहा होला। हाम्रो सबै खर्च त्यहीँ जान्छ। यो कारण हो जसले गर्दा हामी माग्ने भएका छौँ। यो त्यसकारण मैले के भन्ने गरेको छु, विकासको मोडलमा हामीले पुनर्विचार नगर्ने हो र खर्चको यो शैलीमा भिन्नता नल्याउने हो भनेदेखि हाम्रो भाग्य अझ अँध्यारो छ। त्यो अँध्यारोलाई उज्यालो बनाउने एउटा उपाय चाहिँ हर्क साम्पाङले श्रम मार्फत पनि विकासमा केही गर्न सकियो भने फलदायी हुन्छ भन्ने एउटा नयाँ सोच ल्याउनु भएको छ।
सर, अलिकति पर सुनेन अरे क्या, नजिक
नयाँ सोच ल्याउनु भएको छ। यति नै
माइक नजिक राखिदिनु त माइक।
यसको क्रक्स कुरा यति नै हो। किनभने अब जस्तो मै प्रधानमन्त्री भयो भने पनि यही कुरा हो। जस्तो अहिलेको अर्थमन्त्रीलाई हार्वर्डमा पढेको, अङ्ग्रेजी बोल्न जान्ने, सुट लाउन जान्ने, हर्क साम्पाङ जस्तो ल्याङफ्याङ लुगा नलाउने भन्छन्।
यही नै भन्छन्। अब उहाँले कस्तो अङ्ग्रेजी बोल्नुभयो, कस्तो सुट लाउनुभयो, यो गौण कुरा भयो। देख्दाखेरि चाहिँ के देखियो भने उहाँले जुन बुढा नीलकण्ठ स्कुलमा पढ्नु भएको थियो त्यसको लागि 15 करोड रुपियाँ पृथक छुट्याइदिनु भयो। बुढा नीलकण्ठ स्कुल भनेको कसका छोराछोरी पढ्ने हो भन्नु त कसलाई थाहा छ यहाँ? अनि ती चाहिँ 15 करोड थप्नुको सट्टा यही पुलको लागि 3 करोड छुट्याइदिएको भए त लेठा अन्त्य भइहाल्थ्यो। हर्क साम्पाङले सुनसरीदेखि यहाँसम्म आइ नै रहनु पर्ने थिएन। हामीलाई त फाइदा भयो, किनभने हामीलाई यो ठाउँ हेर्ने मन थियो, पत्रकारहरूलाई रिपोर्टिङ गर्नुपर्ने थियो, उहाँहरूको यो दायित्व, हामीलाई त फाइदै छ। तर सुनसरीमै केही गर्नुपर्ने, राष्ट्रमै केही गर्नुपर्नेहरूलाई यसबाट के फाइदा भयो? यो मोडल गलत छ। त्यसकारण हामीले यो मोडलमा अब जति अघि मैले भनिहालेँ नि, जम्मा 24 खरब मध्ये विकास निर्माणमा विनियोजन हुने रकम भनेको 3 खरब मात्रै हो के। लेखेर राख्नु होला, 100 वर्षमा पनि यस्तै हाटुट भयो भने त कुन्नी, नत्र भने मेरो विचारमा यही बाटो पनि पिच हुँदैन। कहाँबाट ल्याएर गर्ने भने यो मोडलमा हामीले पुनर्विचार गर्नुपर्छ। जस्तो देउपाको पालामा 67 सदस्यीयसम्म क्याबिनेट हुन्थ्यो, त्यसमा थप 9-10 सल्लाहकारहरू हुन्थे, सचिवालय हुन्थ्यो, तलसम्म चाहिँ प्रादेशिक संरचनाहरू हुन्थे, सचिवालय हुन्थ्यो, सल्लाहकारहरू हुन्थे, त्यतिकै गाडीहरू हुन्थे, त्यतिकै भ्रमण हुन्थ्यो। अनि कसरी विकास निर्माण हुन्छ त भने नि, तलबको 60% जुन देशमा, के अरे बजेटको 60% जुन देशमा तलब भत्तामा जान्छ त्यो देशमा विकास भएन भनेर छाती पिट्नुको अर्थ या त कुरा बुझेको छैन, होइन भने यो पद्धति थाहा छैन मान्छेलाई। अब जस्तो म पनि अर्थशास्त्रको विद्यार्थी होइन, म पनि यो बुझ्दिनँ थिएँ। पुँजीगत खर्च भनेको के हो, चालु खर्च भनेको के हो, वित्तीय व्यवस्थापन भनेको के हो, त्यो मलाई पनि थाहा थिएन। मैले जो यहाँ भने अधिकांश मान्छेलाई यो प्रकृतिको बारेमा थाहै हुँदैन, किनभने यो प्राविधिक कुरा हो। वित्तीय व्यवस्थापन भनेको के हो त? जति पनि ऋण लिएको हुन्छ हामीले, त्यो ऋणको बापत ब्याज त तिर्नु पर्यो, कि अर्का पैसा खाएर फिर्ता नगर्ने जस्तो निर्लज्ज हुनु पर्यो। जोसँग पैसा लिएको छ त्यसलाई ऊ त्यहाँ देखियो भने यहीँबाट कि भाग्नु पर्यो। त्यस्ता निर्लज्जहरू पनि हुन्छन् नि त बजारमा, कि देश पनि त्यस्तै हुनु पर्यो। त्यो भयो भने कठालोमा समात्छ उसले। ग्रे नेसन भनेको त्यही हो। ग्रे नेसन भएपछि के गर्दो रहेछ उसले? पासपोर्टको ग्रेड घटाइदिँदो रहेछ, पासपोर्ट सिज गर्दो रहेछ, विदेश भ्रमण गयो भनेदेखि that side भनिदिँदो रहेछ। जुन बाटो हामी हिँडिरहेको छौँ त्यो बाटो भनेको त्यहाँ पुग्छ, त्यसलाई डार्क नेसन भन्छन्। यदि ग्रे नेसनबाट मुलुकलाई हामीले सुधार्न सकेनौँ भने हामी डार्कमा जान्छौँ। अहिलेसम्म यहाँबाट पारी जाँदाखेरि त हामीलाई पास लिनुपर्छ, किधर से आया, कहाँ जाएंगे, कालो चस्मा क्यों पहिचान क्यों लगाया। अब कालो चस्मा लाएर के हुने, सेतो चस्मा लाएर के हुने? मेरो मोतीबन्दीको अपरेसन गरेको छ, कालो नलाइकन हुँदै हुँदैन। आफ्नै कालो चस्मा क्यों पहिना, इधर जाओ भन्यो भने मैले के गर्ने? त्यसकारण योतिर हाम्रो देश गइराखेको छ। यसमा एउटा विकल्प र एउटा विधि यो हुन सक्छ भन्ने कुरालाई हर्क साम्पाङजीले परिकल्पना गर्नुभएको सन्दर्भमा मैले यो कुरा सुन माथि काठमाडौँमा बस्ने कालो चस्मा लाउनेहरूले उडाए। अब म पनि भ्रमित भएँ, साँच्चै नै यो पुल त तलै हो कि भन्ने लाग्यो मलाई, महाकाली हो कि भन्ने लाग्यो, किनभने पुलको महत्त्व त त्यहाँ थियो। अनेकचोटि त्यो जयलसिंह होइन बित्ने के थियो तुइनबाट बिताएको जयसिंहको बारेमा केही नभए 10वटा अन्तर्वार्तामा मैले भने होला। आज हेर्नुहोस् त, हिन्दू भन्छन्, हाम्रो रोटी बेटी भन्छन्, असल छिमेकीपन भन्छन्। एउटा तुइनमा चढेको निरीह मान्छेलाई तुइन छिनालेर ज्यान लिनु त्यो हिन्दुत्व हो, त्यो असल छिमेकीपन हो। यो सब हामीले देख्यौँ, भोग्यौँ। त्यसपछि त्यहाँ पुल भन्ने कुरा मात्रै दिमागमा थियो। अब दार्चुला कहाँ छ, टिङ्कर भन्ज्याङ भन्थे, राष्ट्रवादीहरू लिपुलेख भन्थे, त्यहाँ बस्ने सौका जाति भन्थे, फुवालाको गेडा लाउने तिनीहरू ऊ जातिका होलान्, हिन्दू होलान्, बुद्धिस्ट होलान् भन्थे, सौका जातिका हजुर बौद्ध भन्थे, सौका जातिका मान्छे कस्ता होलान् भन्ने त लाग्थ्यो। तर आउने कुरा त फेरि सजिलो थिएन कि नेता जस्तो गटङ टङ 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 हेलिकप्टर चढेर आउनु पर्यो, अब तलबाट आउँ भने अब हर्क साम्पाङजी आइकन मात्रै यहाँदेखि यहाँसम्मको बाटो पनि बन्यो भन्ने कुरा यो कस्तो खालको प्रक्रिया हो, यो कस्तो खालको विधि हो? यसमा पुनर्विचार गर्नेलाई मैले विकासको मोडलमा हेरफेर ल्याउनुपर्छ र यो मोडलमा यो श्रम संस्कृतिबाट केही योगदान जनसहभागितामा गर्ने प्रक्रिया नै वास्तवमा माटोको विचार र सिद्धान्त हो। मैले बुझेको यति हो। अब बाँकी कुरा अब जति लामो बोले पनि हुन्छ, कम्मर मर्काए पनि हुन्छ, चस्मा झिके पनि हुन्छ, थुक काडे पनि हुन्छ, जे गरे पनि हुन्छ, तर कुरो एउटै हो। त्यसकारण म त्यतातिर गइनँ। अब अझै दुईजना हर्कजी नै हुनुहुन्छ, सांसदजी हुनुहुन्छ, उहाँहरूको विचार सुन्नु। सबैको भुँडी कुइकुइन गर्न थालिसक्यो होला, टाढा जानुपर्ने होला, सर सारा समस्या होला नि त। सुरक्षा निकायलाई कति गाह्रो छ, सुरक्षित उहाँहरूले हामीलाई फर्काउनु पर्ने छ, होइन भने उहाँहरूकै टाउको जान्छ फेरि। यो सबै बुझिदिनु पऱ्यो नि त। त्यसकारण म लामोतिर गइनँ। मलाई यत्रो सम्मान प्राप्त भयो, तपाईँहरूले यस्तो वातावरण मिलाउनु भयो। यो पुल त हाम्रो यस क्षेत्रको वास्तवमा गहना नै भएर रहनेछ। वार्ड अध्यक्षजीको मैले कुरा सुन्दाखेरि मलाई धेरै आनन्द लाग्यो। वक्ताहरू 101, म आफै छक्क परेँ। म बोल्ने जान्ने भन्ठान्थेँ, मेरा बाजेहरू रान्ने यहाँ त। त्यो देखेर मलाई ठुलो प्रसन्नता भयो। तर योभन्दा बढी मलाई बोल्ने समयले पर्मिट गर्दैन। फेरि फेरि बोल्दै गरौँला, माया नमार्नु होला, आउँदै गर्नु होला, जाँदै गर्नु होला, भेटघाट जारी रहोस्। धन्यवाद।
अबको आफ्नो भनाइ राखिदिनु हुनको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय कोषाध्यक्ष आदरणीय नाना समिता राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस झोलुङ्गे पुल उद्घाटनका प्रमुख अतिथिज्यू, 85 दिनमा दुम्लिङमा आएर पुल निर्माण गरिसकेका छौँ। आज माननीय हर्कराज साम्पाङज्यू यानि कि श्रम पिताको बाहुलीबाट उद्घाटन पनि भइसकेको छ। दुःख कष्टहरू सुरुमा धेरै थिए, त्यसलाई हामीले सहँदै सहँदै गयौँ, त्यसलाई हामीले व्यवस्था गर्दै गयौँ। यहाँनिर आउन जान यति गाह्रो थियो, तर हामीलाई यहाँका स्थानीयवासीहरूले धेरै सहयोग गर्नुभएको छ। आउँदाखेरि जाडो थियो, पानी परिरहेको थियो, उहाँहरूले आफ्नो घरको लुगाहरू दिएर हामीलाई सहयोग गर्नुभएको छ। आफ्नो घरमा हामीलाई सुत्ने ठाउँ दिएर सहयोग गरिराख्नु भएको छ। यहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस झोलुङ्गे पुल निर्माण समितिको म कोषाध्यक्षको हैसियतले पनि यहाँहरूलाई एउटा कुरा म भन्न चाहन्छु। आज हामीले यहाँ जति पनि जुटेका, जति पनि खर्च भएका खर्च विवरणहरू हामीले पेस गर्न सकेनौँ। किन भन्नुहुन्छ भने अझै पनि हामीले धेरै कुराहरू मिलाउनु पर्नेछ। श्रमदाताहरूलाई पनि फेरि हामीले घरसम्म पुर्याउनु पर्ने हुन्छ र हामीले धेरै कुराहरू पनि जोडेका छौँ। त्यसको हर हिसाब चाहिँ हामीले पूर्व धरानमा गएर बसेर हामीले अडिट गरेर यहाँहरूलाई सञ्चार माध्यमबाट चाहिँ हामीले सार्वजनिक गर्ने बाचा गर्दछु। साथै यहाँहरूलाई हामीले पैसा 85 दिनमा बस्दाखेरि धेरै दुःख दियौँ होला, गाउँघरमा मिठो नमिठो बोलियो होला, त्यसको लागि पनि तपाईँहरूले हामीलाई माफ दिनुहुन म हार्दिक अनुरोध गर्दछु। र यहाँ हामीले पुल मात्रै जोडिनौँ, तपाईँ हाम्रो सम्बन्ध जोडियो, तपाईँहरूको माया मनमुटुमा राखेर हामी भोलि बिहान 7 बजेभित्रमा जाँदैछौँ। हामीलाई माया लाग्छ, हामीले गरेको ठाउँको एकदमै याद आउँछ। र म यहाँ भाइ बहिनीहरूलाई भन्न चाहन्छु, यहाँ यो हाम्रो ट्रस हालेको छौँ, यहाँनिर चाहिँ अलिकति पाखा भएको हुनाले गर्दाखेरि तपाईँहरू सहज रूपमा पस्न सक्नुहुन्छ, तर यहाँ त पस्न मिल्ने रहेछ भनेर साना नानीहरू होसियारसँग यहाँनिर नपसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र जति पनि हाम्रो श्रमदाताहरू हामी यहाँ छौँ, लास्टसम्म बसेका छौँ, मनमोटाउ भयो होला, हरेक कुराहरू हाम्रो टिमबाट, हामी आयोजकको टिमबाट कमी कमजोरी भयो होला, त्यसलाई पनि तपाईँहरूले हामी सबै एउटै श्रमदाता हो, हाम्रो सबै हामी एउटै टिम हो भनेर तपाईँहरूले दुःख मन नगरिकन घर फर्किदिनु होला भन्न पनि चाहन्छु। र अन्तमा स्थानीयवासीहरूलाई म धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। तपाईँहरूको माया मनमुटु अनि यो दृश्यहरूलाई हामीले आँखाको नानीमा सजाएर जानेछौँ। र म यहाँ के पनि भन्न चाहन्छु भने अघि वडा अध्यक्षज्यूले भन्नुभयो शिवताल चाहिँ हामी 7.5 घन्टा लगाएर गयौँ, त्यहाँको बाटो पनि रहेन रहेछ। त हजुर यहाँ के अरे वडा अध्यक्षको हैसियतले तपाईँ कुनै पनि पार्टी जाति नहेरिकन तपाईँले पनि यहाँ श्रमदानद्वारा पैदल यात्रा बनाउन सक्नुहुन्छ र यहाँ चाहिँ पथमार्ग बनाउन सक्नुहुन्छ। र दुम्लिङवासीहरूलाई तपाईँहरूको ठाउँमा धार्मिक स्थलमा पर्यटक आउन चाहन्छन्, आउन् भन्ने इच्छा लाग्छ भने तपाईँहरूले श्रमदानद्वारा पनि बाटो बनाउन सक्नुहुन्छ। सरकारको आश नगर्नुहोला पनि म भन्न चाहन्छु। धन्यवाद।
यो झोलुङ्गे पुल निर्माणका टिम लिडर प्रसाद राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेलो माटो धेरै ढिलो भयो, म इन्फर्मल बोल्छु, छिटो छिटो 2 मिनट सकिहाल्छु। यहाँ श्रम अगुवा तथा यहाँको झोलुङ्गे पुल निर्माणको चाहिँ लिडरको हिसाबले म 2 मिनट लिन्छु, किनभने ढिलो भइसक्यो, मौसम पनि प्याक हुन आँटिसक्यो, धेरै वक्ताहरू धेरैजना थियौँ, सबैलाई समेट्नै पर्छ। बोरिङ नमान्नु होला, कार्यक्रम उब्दा उब्दा थाकिसक्यो, खुट्टा हल्लाउँदै गरौँ, हाम्रो मानिसजीले भने खुट्टा हल्लाउँदै गरौँ है। आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रम पिताज्यू, साथै विशिष्ट अतिथि र सम्पूर्ण अतिथिगणहरूमा सुदूरपूर्व फर्किनेछौँ र चिजहरूलाई हामीले पार गर्दै हामी हुन त जहाँ दुःख, जहाँ पीडा, जहाँ कष्ट, जहाँ टफ छ त्यहाँ हर्क बात छ, जहाँ भिड पहरा जङ्गल, जहाँ दुःखको आँसु छ त्यहाँ हर्क बात छ। त्यो भएर हामीले जे जस्तो श्रम अगुवा थियौँ, श्रमदाताज्यूहरू सबै अनेकतामा एकतामा बाँधेर टिमवर्क र टिम बिल्डिङमा बसेर हामीले काम गऱ्यौँ। पक्कै पनि म त अलिक कालो कालो देख्नु होला, म पनि अलिकति हर्क साम्पाङको चेला होइन, महाचेला हो। त्यो भएर पनि मैले नि यहाँ आउने बित्तिकै चैत 24 गते यहाँनिर शिलान्यास भएपछि यहाँको मैले नेतृत्वको टेकओभर गर्दाखेरि मैले पनि प्रतिज्ञा गरेको थिएँ कि म अध्यक्ष जस्तै म पनि यो काम सक्सेस गरेँ त मेरो लगाएको लुगा धुन्छु भनेर बसेको। आज चाहिँ म पुरै आफ्नो यो पोस्चर चाहिँ चेन्ज गर्नेछु, मेरो जुत्ता, ट्र्याक र भेष पनि म आजदेखि नयाँ अर्को लाउनेछु। र आज म अरूभन्दा पनि आजसम्म मैले 4-5 वर्ष भयो म हर्क साम्पाङजीको सिद्धान्तमा अडिग रहेर म काम गरिरहेको छु। र आज भन्न चाहन्छु म हर्क साम्पाङको सिद्धान्तमा म एउटा केस पनि बाहिर रहेर कुनै काम गर्दिनँ। र सम्पूर्ण मलाई जति पनि अध्यक्षज्यूले, मेरो अगुवा श्रमदाताले, सारा नेपाली मलाई सम्मान प्रशंसा गरिराख्नु भएको छ संसारबाट, त्यो प्रशंसा पक्कै पनि मलाई स्याबासी, अझै मलाई काम गर्नुपर्छ तैँले समाजको लागि र देशको लागि हो भनेर म जिम्मेवारी सम्झेको छु। र मैले श्रमपिताबाट पाएको सब प्रशंसाहरू, मलाई स्याबासीहरू मेरो सम्पूर्ण मेरो श्रमदाताको टिमलाई म श्रेय दिन चाहन्छु। र यहाँनिर थुप्रै यहाँनिर हाम्रो उहरू थियो, तर त्यो कार्यक्रमलाई छोटाएर यो हाम्रो श्रमपिताज्यू बोलेपछि म त्यो कार्यक्रमलाई गोहन गराउनेछु। र यति भन्दै सम्पूर्ण अहिलेसम्म हामीसँग जोडिने सुदूरपश्चिममा 371 जना अहिले यहाँ श्रमदाता फर्किनु भयो। यहाँ हाइल्टी थियो, आएको भोलिपल्ट ब्रिफिङ गरेर फेरि काममा लगाइयो। धेरै मेडिकली उहरू पनि आएको थियो, तर त्यसले हामीले ठुलो इस्यु लियौँ न। र यहाँको स्थानीयलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ बस्दै गर्दाखेरि तपाईँलाई केही असहजिलो भयो होला र यहाँको जग्गादातालाई पनि हामीले कदर पत्र पनि रेडी गर्छौँ, अहिले त्यो पनि वितरण गर्नेछौँ। र अहिले फेरि म थप्नेछु केही कार्यक्रम। र यति भन्दै म अझ छिटोभन्दा छिटो हाम्रो श्रम पिताज्यूलाई म टाइम दिन चाहन्छु। र यति भन्दै मेरो कुरा एकछिनको लागि चाहिँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय श्रम अभिवादन।